दिनभरिको अथक प्रयास पश्चात बेलुका 6:30 बजे ट्याक्सी ड्राइभरलाई ट्याक्सीसहित हामीले पक्राउ गरेर त्यो चाहिँ एउटा डाइजेस्ट हुने खालको न्युजहरू थिएन जुन चाहिँ परी तामाङजीहरूले प्रसारण गरिरहनु भएको थियो। रोकिएर त्यो चाहिँ बिरामी मान्छेलाई ट्याक्सीबाट तानेर चौरमा राखिदिन्छ अनि राखिदिइसके पछाडि ट्याक्सी ड्राइभर त्यहाँबाट चाहिँ आफ्नो बाटो लाग्छन्। सुरक्षाको मामलामा काठमाडौँ प्रहरी परिसरले जिरो टलरेन्स, कुनै पनि कम्प्रोमाइज नराखिकन कुनै पनि ठाउँमा घटना घटिसके पछाडि 2 मिनटदेखि 5 मिनटभित्रमा प्रहरी घटनास्थलमा पुग्ने हिसाबले हामीले प्रहरीहरू परिचालन गरेका छौँ।
ऊ झारे झारेर त्यहाँ
ओह्रालो त्यो दिनु भने ओह्रालो भनेर भयो भोटे
तानेको झारेर तानेको झारेर
ऊ
तानेकै रहेछ नि।
तानेको
पाउनु है हेरौँ है।
अब मान्छे यहाँ छटपटिरहेको छ, हेर्नुहोस् है।
पाउनु त्यो हेरौँ न, त्यो मान्छे पनि देखिन्छ नि त्यहाँ। ल हेर्नुहोस्,
एकछिन नेपाल विपत्ति त विपरीत यसो अब
तानेको।
पाउनुहोस् है त्यसलाई।
ल
त्यो
हात चलाउनु
कालो प्यान्ट लगाएको छ कपडाको।
हजुर।
त्यत्रो मान्छे देखाएको छ त्यसले हामीलाई।
चल्दै हुनुहुन्थ्यो नि सर रहेछ।
चल्दैन, चल्दैन, हात चलेको छ।
पाउनुहोस्,
ऊ हेर्नु चलिरहेछ हात।
त्यहाँ यहाँ ल्याएर छोडिदिएको हुन्थ्यो नि बरु।
लिएर गयो ट्याक्सी।
पाउनु भयो त्यहाँ। अहिले जुम गर्नुहोस् त, रोक्नुहोस्, रोक्नुहोस्। ए जुम गर्नुहोस्, नम्बर देखिन्छ।
त्यही।
अझै आउँदिनँ, यो मान्छे गर्न दिन्न। पाउनुहोस्, अब जुम गर्नुहोस्, नम्बर चिनिहाल्छ नि। यति भए जस्तो नम्बर चिनिन्छ। जुम गर्नुहोस्, अझै आउँदिनँ, अझै आउँदिनँ।
सुनौलो नेपालमा स्वागत छ डिएसपी सर।
धन्यवाद।
जस्तो अब एकजना यो ट्याक्सी चालकले चाहिँ सामान्य मानवीयता पनि नदेखाएर एकजना यात्रुलाई फालेर मृत्यु भएको भन्ने समाचार आएको छ, यो खास के हो?
यसको सम्बन्धमा सामान्यतया अस्ति 13 गते बिहानको कुरा हो। 13 गते बिहान लगभग 12 बजीको एराउन्डको कुरा। एकजना चाहिँ मानिस अब गोकर्णेश्वरबाट आएर मेडिकेयर हस्पिटलमा उपचार गराउनु भयो। उहाँलाई सुगर र डायबिटिजको चाहिँ के अरे प्रेसरको बिरामी हुनुहुन्थ्यो भन्ने कुरा बुझिन आएको मात्रै छ। उहाँ उपचार गराए पछाडि उहाँ चाहिँ नजिक रहेको ट्याक्सीमा चढेर आफ्नो घरतिर गइरहनु भएको अवस्था थियो। ट्याक्सीमा जाने क्रममा अचानक उहाँ बिरामी पर्नुभयो र उहाँ छटपटाउन थाल्नुभयो र बेहोस हुने अवस्था भयो भन्ने कुरा ट्याक्सी ड्राइभरको भनाइपछि आएर चाहिँ बुझिएको र उसले त्यो हेल्पिङ ह्यान्ड हस्पिटल मेडिकेयरबाट हेल्पिङ ह्यान्ड हस्पिटलको दूरी लगभग 300-400 मिटरको दूरी छ, 300-350 मिटरको होला। त्यसको अगाडि आइसके पश्चात ट्याक्सी हेल्पिङ ह्यान्ड हस्पिटल अगाडिको चौरमा रोकिन्छ। रोकिएर त्यो चाहिँ बिरामी मान्छेलाई ट्याक्सीबाट तानेर चौरमा राखिदिन्छ अनि राखिदिइसके पछाडि ट्याक्सी ड्राइभर त्यहाँबाट चाहिँ आफ्नो बाटो लाग्छन्। अनि तत्काल चाहिँ स्थानीय मान्छेले खबर गरे पछाडि नजिकै रहेको प्रहरीले हामी 2 मिनटभित्र नै त्यहाँ पुगेको अवस्था छ र प्रहरीले बोकेर हेल्पिङ ह्यान्ड हस्पिटलमा पुर्याउँदा हेल्पिङ ह्यान्डको चाहिँ मेडिकल पर्सनबाट ब्रट टु डेथ अथवा ल्याउँदा ल्याउँदै मृत्यु भएको भन्ने कुराहरू भयो। त्यसपछि हामीले उहाँको परिवारहरूलाई खबर गरिदियौँ। परिवारहरू सबै आउनुभयो। आइसकेपछि सबै घटनाक्रमहरू हामीले चाहिँ सिसी क्यामेराको फुटेजबाट देखाइदियौँ। अनि उहाँलाई हामीले चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटल पठाइयो अस्ति 13 गते। हिजो 14 गते पोस्टमार्टम भइसकेको अवस्था छ र 13 गते नै चाहिँ हामीले अब त्यो ट्याक्सीलाई दिनभरिको अथक प्रयास पश्चात बेलुका 6:30 बजे ट्याक्सी ड्राइभरलाई ट्याक्सीसहित हामीले पक्राउ गरेर गौशाला प्रहरीले पक्राउ गरेर गौशाला प्रहरीकै नियन्त्रणमा छ। र यहाँनिर देखिएको चाहिँ कुरा चाहिँ के देखिन आयो भन्दाखेरि एउटा ट्याक्सी ड्राइभरले मानवीय व्यवहार, मानवोचित व्यवहार नगरिकन त्यो बिरामी भइसके पश्चात हस्पिटलमा लग्नुपर्ने, ट्रिटमेन्ट गराइदिनु पर्ने, गार्जेनहरूलाई आफन्तलाई खबर गर्नुपर्ने, पुलिसलाई खबर गर्नुपर्ने काम नगरिकन के गरेको देखियो त त्यहाँ चौरमा राखेर छोडेर गएको देखिएको हुनाले अमानवीय व्यवहार, अभद्र व्यवहार गरेको देखिएको हुनाले अहिले त्यसै अभद्र व्यवहारमै हामीले म्याद थप गरेर मुद्दा चलाइरहेको अवस्था छ। र पछि कुनै कर्तव्य अथवा कुनै चाहिँ शङ्कास्पद चाहिँ केही कुराहरू आयो, किटानीहरू आयो र उसको चाहिँ त्यो देखियो अनुसन्धानहरूबाट भने अन्यमा पनि हामी चाहिँ मुद्दा चलाउन सक्छौँ। तर अहिलेसम्मको अनुसन्धानले उसले इन्टेन्सनली त्यो कामहरू गरेको अथवा क्रिमिनल एक्टिभिटिज गरेको चाहिँ देखिएको छैन, अमानवीय व्यवहार मात्रै गरेको देखिएको छ।
जस्तै यी र यस्ता घटनाहरू त अलिक कमै देखिन्छन् समाजमा, होइन? यस्ता घटनामा अब कुन किसिमको चाहिँ कानुन अगाडि बढ्छ र अनि पोस्टमार्टमको रिपोर्ट चाहिँ आइसकेको छैन, होइन?
पोस्टमार्टम रिपोर्ट आउन अब हिजो भएको छ, आज अथवा भोलिसम्म पोस्टमार्टम रिपोर्ट आउँछ। के कारणले गर्दाखेरि मृत्यु भएको भन्ने कुराहरू पोस्टमार्टम रिपोर्टमा खुल्छ सामान्यतया। तर पनि एउटा ट्याक्सी ड्राइभर भइसकेपछि, एउटा चालक भइसके पश्चात उसले एउटा बिरामीलाई गर्नुपर्ने बाटोमा कोही बिरामी भइरहेको अवस्था चाहिँ देखियो भने त चाहिँ तत्काल हस्पिटलमा पुर्याउनु पर्ने दायित्व हुनुपर्नेमा आफ्नै ट्याक्सीमा भएको मानिस बिरामी हुँदाखेरि तत्काल हस्पिटलमा नलगिकन चौरमा छोडेर जाँदाखेरि एउटा त्यति चाहिँ एउटा मानवीय चाहिँ राम्रो काम उसले बिल्कुल गरेको नदेखेको हुनाले उसलाई हामीले अहिलेको नियन्त्रणमा लिएर अभद्र व्यवहारमा चाहिँ म्याद थप गरेर अनुसन्धान अगाडि बढाएका छौँ। तर यस्ता घटनाहरू चाहिँ विरलै हुन्छन्, हामीले चाहिँ यहाँ हाम्रो रेकर्डमा चाहिँ आएको छैन। अब उसले किन के कसरी कारणले गर्दाखेरि यो गर्यो भन्ने कुराहरू चाहिँ म आत्तिएँ, म डराएको कारणले गर्दाखेरि मेरो गाडीमै त्यस्तो घटना भयो, म माथि आरोप आउँछ भन्ने कारणले गर्दाखेरि मैले उसलाई त्यो चौरमा छोडेर गएको भन्ने कुराहरू चाहिँ उसले अहिले व्यक्त गरेको अवस्था चाहिँ छ। तर थप अनुसन्धान चाहिँ हामीले पोस्टमार्टम रिपोर्ट पनि हेर्दैछौँ। अनि चाहिँ मेडिकेयर हस्पिटलको चाहिँ चिकित्सकसँग जसले चेक जाँच गरेको उहाँसँग पनि कोर्डिनेसन गरिरहेका छौँ। पीडितको परिवारसँग पनि हाम्रो चाहिँ रेगुलर कोर्डिनेसन भइरहेको छ र ट्याक्सी ड्राइभरलाई पनि हामीले थुनामा राखेर सोधपुछहरू गरिरहेको छौँ, अनुसन्धान गरिरहेका छौँ। भने पछाडि केही न केही निचोड के कति कारणले गर्दा निजको मृत्यु भएको हो, कहाँ कसको लापरवाही भएको हो अथवा नेचुरल डेथ भएको हो भन्ने कुराहरू चाहिँ यो कुराहरू अब पोस्टमार्टम रिपोर्टले अथवा थप चाहिँ अनुसन्धानबाट खुल्छ।
जस्तो तपाईँहरूको अनुसन्धान अगाडि बढिरहँदा र ट्याक्सी चालकलाई चाहिँ सोधपुछ गरिरहँदा उहाँको नियत नै त्यस्तो देखियो कि उहाँले बयानमा दिए जस्तो आत्तिएर छोडेको भन्ने जस्तो के बुझ्नुभयो?
अहिलेसम्म ट्याक्सी चालकले कुनै पनि चाहिँ षड्यन्त्रपूर्वक उसलाई चाहिँ कर्तव्य गर्नुपर्ने कुनै पनि कारणहरू पनि देखिएको छैन र त्यो पुष्टि हुने कुनै पनि कुराहरू पनि देखिएको छैन। त्यसो भएको हुनाले उसले इन्टेन्सनली त्यो कामहरू गरेको भन्दा पनि एकदमै ऊ डराएर त्यो काम चाहिँ त्यहाँ बिरामी छोडेर गएको चाहिँ उसको भनाइ त्यो देखिन्छ। तर पनि त्यसको अहिलेसम्मको त्यही नै पुष्टि भएको देखिन्छ। अब तर पनि हामीले त्यसलाई पुष्टि गर्नको लागि मेडिकल रिपोर्ट, पोस्टमार्टम रिपोर्ट, पीडितको चाहिँ को परिवारको चाहिँ सबै कुराहरू डिटेलहरू लिइराखेका छौँ। त्यसबाट चाहिँ प्रमाणित हुन्छ। अब के कारणले कति कारणले ट्याक्सी ड्राइभरले के किन चाहिँ त्यस्तो कामहरू गर्यो, त्यस्तो गर्न नहुने कामहरू किन गर्यो। एउटा 50 वर्षको वृद्ध छ ट्याक्सी ड्राइभर पनि 50 वर्षको एउटा उमेर पुगेको मान्छे छ, म्याच्योर्ड मान्छे छ भने पछाडि त्यस्तो चाहिँ नराम्रो चाहिँ दिमागको उसलाई कहाँबाट आयो भन्ने कुराहरू चाहिँ हामी अनुसन्धानको प्रक्रियामै छौँ त्यो कुराहरू।
जस्तो अब यस्ता घटनाहरूलाई चाहिँ गरेर मानिसहरू भाग्न खोज्ने नियत पनि देखिन्छन् नि कतिपय अवस्थामा, तर तपाईँहरूको सिस्टमले अथवा सिसी क्यामेराले कसरी चाहिँ यो समात्न सम्भव भयो त? मानिसहरू अपराध गरेर पनि फरार हुने अवस्था छैन भन्ने एउटा सन्देश त गयो नि यसले।
अहिले काठमाडौँभरि नै हामीले सिसी क्यामेराको सञ्जालहरू बढाएको अवस्थाहरू छ। अस्तिको घटनामा पनि जुन ट्याक्सी चालक चाहिँ त्यो बिरामी त्यहाँ छोडेर भागिसके पश्चात नजिकैको हाम्रो सिसी क्यामेराले जुम गरिरहेको थियो, रेकर्ड थियो। तत्काल हामीले चाहिँ यो रानीपोखरीमा रहेको हाम्रो सिसी क्यामेराको सञ्जाल छ, त्यहाँ आएर त्यसको भिडियो रेकर्ड लियौँ। भिडियो रेकर्डबाट सम्पूर्ण कुराहरू देखियो र ट्याक्सी ड्राइभरको चाहिँ नम्बर प्लेट क्लियर नभएको अवस्था थियो। हाम्रो चाहिँ फरेन्सिक ल्याब छ हेडक्वार्टरमा डिएफएल, त्यहाँ गएर ट्याक्सीको नम्बर पनि हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यस पश्चात हामीले ट्याक्सी ड्राइभरलाई समात्नलाई सफल भयौँ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दा तपाईँहरूले अपराध गरिसकेपछि भाग्न उम्कन सक्ने ठाउँहरू कहीँ छैन, प्रहरीले तपाईँहरूको पछाडि आइपुग्छ। त्यसो भएको हुनाले यस्ता अपराधी कामहरू नगरौँ। यदि कोही तपाईँको गाडीभित्र, ट्याक्सीभित्र अथवा चाहिँ कहीँ छटपटाइरहेको, बिरामी भइरहेको अवस्था देख्यो भने कोही पनि सर्वसाधारणले प्रहरीलाई खबर गर्नुहोस्। 106 100 10 100 100मा खबर गर्नुहोस्। तत्काल प्रहरी 2 मिनटभित्रमा प्रहरी पुग्छ, रेस्क्यु गर्छ, हस्पिटल लान्छ अथवा के गर्नुपर्ने हो तत्काल गर्छ। त्यसो भएको हुनाले हामी एउटा मानव भएको हुनाले एउटा मानवीय संवेदनाका कुराहरूमा चाहिँ क्रूर हुनु हुँदैन। हामी एउटा मानवीय व्यवहार गर्नुपर्छ। एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने ठाउँहरूमा आपद विपदहरूमा हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ र चाहिँ तपाईँले गर्न सक्नु भएन भने पनि प्रहरीले गर्छ। प्रहरी हरदम तपाईँको वरिपरि नै चाहिँ खडा भएर बसिरहेको हुन्छ। त्यसो भएको हुनाले त्यस्तो किसिमको गतिविधि देख्नुभयो, कसैलाई आपद विपद परेको, रेस्क्यु गर्नुपर्ने अपराधी कामहरू भइरहेको छ भने तपाईँ निर्धक्क भएर चाहिँ 100मा फोन गर्नुहोस्। तपाईँलाई प्रहरीले तत्काल रेस्पोन्स गर्छ, सहयोग गर्छ। यसबाट कसैको ज्यान बच्छ अथवा कुनै अपराध घटनाबाट चाहिँ जोगिन्छ।
जस्तो डिएसपी साहब, अब पछिल्लो समयमा प्रहरीले यी र यस्ता अपराधहरू विरुद्ध अलिक कडा कदम पनि चालेको छ। समाजमा अलिकति भ्रम सिर्जना गर्न खोज्ने परी तामाङहरूलाई पनि पक्राउ गरेको थियो, त्यो विषयमा चाहिँ के भएको छ?
अब समाजमा एउटा विकृति पैदा गर्न सक्ने अथवा सामाजिक चाहिँ एउटा मर्यादाहरू खलल चाहिँ पुग्ने हिसाबले युट्युबमा सामग्रीहरू प्रसारण गरेको कारणले गर्दाखेरि प्रसारण गर्ने, उत्पादन गर्ने र चाहिँ सम्पूर्ण चाहिँ एउटा टिमलाई नै हामीले समातेर ल्याएर साइबर क्राइम अन्तर्गत चाहिँ मुद्दा चलाएको अवस्था छ। हाम्रो यसमा स्पष्ट उद्देश्य चाहिँ के हो भन्दाखेरि एउटा सामाजिक चाहिँ सहिष्णुता, सामाजिक मर्यादा, सामाजिक अनुशासन एउटा चाहिँ खलबल नहोस्, हाम्रो चाहिँ बालबच्चाहरूसँग बसेर हामीले चाहिँ सबै कुराहरू चाहिँ सेयर गर्न सकौँ, राम्रो गर्न सकौँ भन्ने हिसाबको मात्रै हो। त्यसो भएको हुनाले यदि कसैले अश्लील किसिमले सामग्रीहरू युट्युबमा अथवा मिडियाहरूमा अथवा चाहिँ सोसल साइटहरूमा चाहिँ प्रसारण गर्छ, पठाउँछ भने त्यसलाई साइबर क्राइम अन्तर्गत काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्छ।
जस्तो अब त्यो फुलचोकी मिडिया र परी तामाङलाई चाहिँ तपाईँहरूले पक्राउ गर्नुभएको थियो, तिनीहरूको मुद्दा चाहिँ अगाडि बढिरहेको छ अहिले।
अहिले मुद्दा अगाडि बढिरहेको छ। आज 8-9 दिन कति भइसकेको छ। साइबर क्राइममा अनुसन्धान गरेर हामीले अब केही समयपछि अदालतमा बुझाउँछौँ। अब अदालतले नै के कति सजाय गर्ने भन्ने कुरा त त्यो अदालतको जुरिडिक्सन कुराहरू भएको हुनाले हाम्रो काम भनेको अनुसन्धान गर्ने, पक्राउ गर्ने र अदालतमा प्रोसिक्युसनको लागि अदालतमा फरवार्ड गर्ने मात्रै हो। अब हामीले त्यो कामहरू पुरा गर्दैछौँ।
त्यो अब पक्राउ गर्नुभयो भने त्यसमा कुनै उजुरी थियो कि तपाईँहरूले स्वविवेकले अथवा नेपाल प्रहरीले एउटा अपराध नियन्त्रणको सिलसिलामा चाहिँ पक्राउ गर्नुभयो?
यसमा मौखिक उजुरीहरू थियो। एकदमै धेरैभन्दा धेरै चाहिँ विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यसमा उजुरीहरू गर्नुभएको थियो। हामी यो चाहिँ एकदमै अपाच्य भयो, देशकै बेइज्जत हुने कामहरू भयो अथवा हामीले हेर्न नसक्ने अवस्थाका चाहिँ दृश्यहरू प्रसारण भइरहेका छन्, त्यसमा प्रहरीले एक्टिभ भइदिनु पर्यो, कारवाही गरिदिनु पर्यो भन्ने हिसाबले चाहिँ मौखिक उजुरीहरू अथवा टेक्स्ट म्यासेजहरू हामी कहाँ प्राप्त भए अनुसार हामीले चाहिँ हेऱ्यौँ। त्यो चाहिँ एउटा डाइजेस्ट हुने खालको न्युजहरू थिएन जुन चाहिँ परी तामाङजीहरूले प्रसारण गरिरहनु भएको थियो। त्यो सोसाइटीमा डाइजेस्ट हुने हिसाबको चाहिँ सामग्रीहरू नभएको कारणले गर्दाखेरि प्रहरीले कारवाही गर्नु परेको हो।
उहाँहरूलाई पक्राउ गरेर बयान लिने सिलसिलामा उहाँहरूले किन त्यस्तो सामग्री प्रसारण गरेको भन्ने विषयमा चाहिँ के भन्नुभयो?
क्षणिक एउटा चाहिँ तपाईँको चाहिँ लोकप्रियता कमाउनको लागि अथवा युट्युबमा लाइक चाहिँ बढी भ्युवर्स कमाउनको लागि अथवा आफूले आफूलाई चाहिँ अलि पपुलर बनाउनको लागि त्यो कामहरू गरेको देखिन्छ। तर उहाँहरू एकदमै रिग्रेट गरेको, पश्चाताप भएको, मैले एकदमै गल्ती गरेको, त्यस्तो कामहरू गर्नु हुन्थेन भन्ने कुराहरू चाहिँ रिग्रेटिङ फिल चाहिँ उहाँहरूलाई अहिले आएर भएको छ।
अब यसको चाहिँ अदालतले जे गर्छ त्यसैमा चाहिँ फैसला हुन्छ।
त्यो त अदालतमा बढाइसके पछाडि अदालतको चाहिँ जुरिडिक्सन कुराहरू भयो। हामीले चाहिँ पक्राउ गर्ने र अनुसन्धान गर्ने मात्रै हो। त्यसपछि उनीहरूलाई के कति कारवाही गर्ने भन्ने कुराहरू चाहिँ अदालतको चाहिँ जुरिडिक्सन कुराहरू भयो।
यी र यस्ता घटनाहरूको सन्देश चाहिँ अब नेपालमा चाहिँ यस्ता घटनाहरूमा नियन्त्रणको लागि प्रहरी चाहिँ कठोर रूपमा लागेको छ भन्ने नै हुन्छ।
समाजमा हुने विकृतिहरूलाई नियन्त्रण गर्नको लागि नेपाल प्रहरी अथवा काठमाडौँ प्रहरी परिसर एकदमै कटिबद्ध छ। त्यसो भएको हुनाले यदि कुनै ठाउँमा यस्ता किसिमका चाहिँ गलत चाहिँ विकृतिहरू चाहिँ जन्य कुराहरू भइरहेका छन्, अपराधहरू भइरहेका छन्, अपराध हुन लागिरहेको छ भने सर्वसाधारण जो कसैले पनि प्रहरीलाई निर्धक्क भएर चाहिँ तपाईँले खबर गर्न सक्नुहुन्छ। अहिले नेपाल प्रहरीले घर दैलो मार्फत नेपाल प्रहरीको सम्बन्धित नम्बरहरू कहाँ कहाँ खबर गर्ने भन्ने कुराहरू तपाईँको घर घरमा टाँस्दै चाहिँ आइरहेको अवस्था छ। अथवा तपाईँले 100 100मा फोन गर्नुभयो भने तपाईँको सूचना गोप्य राख्छौँ, कसले सूचना दिएको भन्ने कुराहरू हामी गोप्य राख्छौँ। तर तपाईँले दिएको सूचनामा 2 मिनटदेखि 5 मिनटभित्रमा प्रहरी पुगिसक्छ, गर्नुपर्ने कामहरू गर्छ प्रहरीले, रेस्क्यु गर्नुपर्ने, नियन्त्रण लिनुपर्ने अथवा अस्पताल पुर्याउनु पर्ने, के गर्नुपर्ने त्यो कुराहरू चाहिँ प्रहरीले गर्छ। त्यसो भएको हुनाले कुनै पनि कुराहरूको सूचना तपाईँले प्रहरीकोमा तत्काल दिनुहोस्। कुनै पनि घटनाबाट रोकिन्छ, समाज सुरक्षित हुन्छ भन्ने कुरा पनि म चाहिँ आम सर्वसाधारणलाई भन्न चाहन्छु।
जस्तो अब केही समय अगाडि केही बम काण्डहरू पनि भयो नेपालमा होइन, यी र यस्ता घटनाहरू नियन्त्रणको लागि प्रहरीको चाहिँ एउटा भिजन कसरी अगाडि बढिरहेको छ?
त्यसको लागि अहिले व्यापक मात्रामा हामीले प्रहरी परिचालन गरेका छौँ, सादा पोसाकमा प्रहरी परिचालन गरेका छौँ, हामीले सुरक्षा सतर्कताहरू अपनाएका छौँ, व्यापक मात्रामा चेक जाँचहरू गरेका छौँ। त्यसो भएको हुनाले अहिले त्यस्तो चाहिँ समस्याहरू छैन। हाम्रो प्रहरीको सक्रियता एकदमै चाहिँ स्ट्रङ छ। हामी कुनै पनि बेलामा काहीँ पनि चाहिँ कुनै खानतलासी अथवा चाहिँ चेक जाँचहरू गर्न सक्ने अवस्थामा तैनात भएर बसेका छौँ। हामीले नाकाहरूलाई टाइट गरेका छौँ, शङ्कास्पद एरियाहरू चाहिँ हेरेका छौँ। त्यसो भएको हुनाले सुरक्षाको मामलामा काठमाडौँ प्रहरी परिसरले जिरो टलरेन्स, कुनै पनि कम्प्रोमाइज नराखिकन चाहिँ काम अगाडि बढाउँछ।
सुनौलो नेपाल मार्फत अन्त्यमा आम नेपाली दर्शकहरूलाई, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अपराध रहित समाज र सुरक्षित समाज नै नेपाल प्रहरीको चाहिँ लक्ष्य अथवा उद्देश्य हो। त्यसो भएको हुनाले सुरक्षित समाज निर्माण गर्नको लागि तपाईहरूले प्रहरीसँग सहकार्य गर्नुहोस्। प्रहरी तपाईँकै सहयोगी हो। रात दिन घाम पानी नभनिकन 24 घन्टा अहोरात्र प्रहरी तपाईँको सुरक्षाको लागि खटिएको हुन्छ भने तपाईँको दायित्व भनेको कुनै पनि आपराधिक घटनाहरू घटिरहेको अवस्था देख्नुहुन्छ भने तत्काल प्रहरीलाई खबर गर्नुहोस्, सहकार्य गर्नुहोस्। प्रहरी तपाईँकै चाहिँ सहयोगी हो, साथी हो। तपाईँको चाहिँ एउटा तपाईँलाई एउटा आनन्दपूर्वक सुत्नको लागि, आनन्दपूर्वक आफ्नो घरमा चाहिँ व्यवसाय गर्नको लागि, एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्नको लागि एउटा सुरक्षित वातावरण बनाउने काम प्रहरीले गर्छ। सुरक्षाको लागि र अपराध विरुद्धको लागि, आपराधिक गतिविधि विरुद्धको लागि हामी प्रहरी निरन्तर खटिएका हुन्छौँ। न घाम, न पानी, न जाडो, न गर्मी, तपाईँको न चाड, न केही नभनिकन 24 घन्टा हामी प्रहरी बाटोमा चाहिँ खटिएका हुन्छौँ। त्यसो भएको हुनाले एउटा आम नागरिकको दायित्व के हो भन्दा यस्ता कुनै पनि सूचनाहरूको चाहिँ जानकारी प्रहरीलाई दिनुभयो भने त्यही नै तपाईँहरूको सबभन्दा ठुलो सहयोग हुन्छ र तपाईँले दिएको सूचना प्रहरीले एकदमै गोप्य राख्छ। तपाईँलाई कुनै पनि डर हुन्छ कि प्रहरीलाई मैले भनिसकेपछि मेरो नाम अब बाहिर आउँछ, त्यो कहिल्यै पनि हुँदैन। प्रहरीले बिल्कुल गोप्य राख्छ र कारवाही मात्रै गर्ने कामहरू, तपाईँले दिएको सूचना सुनवाई मात्रै गर्ने कामहरू प्रहरीले गर्छ। त्यसो भएको हुनाले काठमाडौँ कुनै पनि ठाउँमा घटना घटिसके पछाडि 2 मिनटदेखि 5 मिनटभित्रमा प्रहरी घटनास्थलमा पुग्ने हिसाबले हामीले प्रहरीहरू परिचालन गरेका छौँ काठमाडौँ प्रहरीले। त्यसो भएको हुनाले प्रहरीलाई सहयोग गर्नुहोस्, सूचना दिनुहोस् र सुरक्षित समाज, अपराध रहित समाजको निर्माण गर्नको लागि नागरिक र प्रहरीको एउटा सहकार्यमा चाहिँ तपाईँहरू पनि होस्टेमा हैसियत गरिदिनुहोस् भन्न हामी चाहन्छौँ।
व्यस्त समयका बावजुद यो समय दिनुभयो, यहाँप्रति हामी धेरै आभारी छौँ।
धन्यवाद।